न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड, दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाध मुसरको के गल्ती कि ऊ आजसम्म स्कुलमा जान सकेका छैन। मेरो मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ। हामी भूमिगत जलको कुरा गर्छौँ, ह्यान्ड पम्पमा त पानी आइरहेछ, त्यो बोरिङमा पानी कहाँबाट आउँछ? किनकि चुरेको संरक्षण नभइकन त्यो भूमिगत वाटर लेभल हाई हुँदै हुँदैन, वाटर लेभल एकदम बिलो गइसकेको छ। आज हामी चौतर्फी घेराबन्दीमा छौँ, राजनीतिक घेराबन्दीमा छौँ, जियो पोलिटिकल भू राजनीतिक संजोगले परराष्ट्र मन्त्री छ, उहाँलाई इङ्गित गर्न चाहन्छु, उहाँ जतिसुकै भने पनि म भू राजनीतिक ब्यालेन्स गरेको छु, भू राजनीति अस्तव्यस्त छन्।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
त्यस कारणले एउटा कुरा सभामुखजीबाट अन्तमा म आग्रह गर्न चाहन्छु, रुलिङ होस् कि अर्थमन्त्रीको सामने मात्र बजेट विनियोजनको कल्पना हुन्छ, अरू मन्त्री यसमा प्रतिनिधित्व गर्न पाइँदैन। त्यो कहिले पनि यो संसदीय परम्परामा थिएन। पछिल्लो कार्यकालमा हजुर पनि सांसद हुनुहुन्थ्यो, के अर्थमन्त्री नभएको बेलामा संसद रोकिन्थ्यो, त्यसपछि अर्थमन्त्रीलाई बोलाएर संसद सुचारू हुन्थ्यो। त्यसकारण अर्थमन्त्रीलाई बोलाइयोस्। धन्यवाद। वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरिरहेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो। त्यस कारणले म अब विषयमा जान चाहन्छु, मन्त्री नभए पनि कम्तीमा रेकर्डमा रहोस्, किनकि मैले नबोल्नै खोजेको थिएँ, तर अति सर्वत्र बजेट भएपछि बोल्न बाध्य भएँ। विनियोजन पर्दाखेरि मधेसको लागि त्यहाँ केही पनि देखिएन। जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखेका छैन, किनकि राणाकालपछि बनेको हुलाकी राजमार्ग आजसम्म बनेको छैन। कहीँ पुल छ त कहीँ रोड छैन, कहीँ रोड छ त पुल छैन। र त्यसपछि दुईटा राजमार्ग बन्यो मधेसलाई काउन्टर गर्नलाई, मध्यपारी राजमार्ग र मदन भण्डारी राजमार्ग, र त्यसलाई फास्ट ट्र्याकले काम गरियो। तर 110 वर्ष पुरानो हुलाकी राजमार्ग आजसम्म बनेको छैन, मेरो क्षेत्रमाबाट क्रस गर्छ, त्यहाँ पनि बनेको छैन। दोस्रो, जहिले पनि विकास निर्माण जनताको लागि होइन, भूगोलको लागि होइन, किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएको छ, समानुपातिकमा पनि दिएको छ, प्रत्यक्षमा पनि दिएको छ। तर मधेस भर्खरमा हिजो आए सभामुखजीलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको। म एउटा कुरा बुझ्न चाहन्छु, मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको, म पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि। मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाध मुसरको के गल्ती कि ऊ आजसम्म स्कुलमा जान सकेका छैन। मेरो मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ। हामी भूमिगत जलको कुरा गर्छौँ, ह्यान्ड पम्पमा त पानी आइरहेछ, त्यो बोरिङमा पानी कहाँबाट आउँछ? किनकि चुरेको संरक्षण नभइकन त्यो भूमिगत वाटर लेभल हाई हुँदै हुँदैन, वाटर लेभल एकदम बिलो गइसकेको छ। त्यस कारण जहिले पनि जनकपुरमा, वीरगन्जमा यिनीहरूमा खाने पानीको हाहाकार हुन्छ। मधेसको जनताको दोष यति मात्र हो कि मधेस ट्याक्स पेको लागि मात्र छ, एउटा पनि मेडिकल कलेज, एउटा पनि इन्जिनियरिङ कलेज, एउटा पनि एग्रिकल्चर कलेज मधेसमा किन सरकारले बनाउन सकेन अहिलेसम्म? र अहिले पनि यो योजनामा कहीँ पनि छैन। युनिभर्सिटीमा पढ्ने बित्तिकै सैद्धान्तिक कुरा गर्न सकिन्छ, व्यवहारिक कुरा गर्नलाई जनताको घर दैलोमा जानुपर्छ। म यही एकचोटि 70 सालमा सुशील कोइरालाको सरकार थियो, अर्थमन्त्री त्यो बेलाको पिएचडी नै थियो रामशरण महतो। मैले भनेको थिएँ कि तपाईँ गरिबको घरमा कहिले खाएर देख्नु भएको छैन, तपाईँ एडिबी वर्ल्ड ब्याङ्क यिनीहरूसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँ सेन्ट्रिक अर्बन सेन्ट्रिक गर्नुहुन्छ। अहिले यो देशमा दुईटा देश छ, एउटा गरिबहरूको देश गाउँहरूको देश हो, एउटा धनीहरूको देश सहरहरूको देश हो। सहरमा सबै सुविधा हुने, गाउँमा के सुविधा छ? न बिजुली छ, न पानी छ, न सिँचाइ छ। हामी मल दिन सकिरहेको छैन।
म भर्खर आएँ, किसानहरू मारामार छ, किसानको उखु चिनी मिलले लिएछ, डिफ्रेन्ट व्यापारी समातिन्छ, तर चिनी मिलको मालिक किन समातिँदैन प्रश्न मेरो सरकारसँग यो पनि छ। यदि शेखर गोल्छा समात्न मिल्ने, सुलभ अग्रवाल समात्न मिल्ने या ब्याङ्कर समात्न मिल्ने, त्यो भने हामी पोलिसीको चेन्ज गरौँ। दुनियाँमा नेपाल बाहेक कहीँ पनि ब्याङ्कर्स र व्यवसायी एउटै हुँदैन, नेपालमा मात्र छ। हरेक व्यवसायी ग्रुप आफ्नो एउटा ब्याङ्क राखेको छ। हामी पोलिसीको सुधार जाउँ, किनकि मधेस हरेक कुराबाट वञ्चित छ। वञ्चितको आवाज बनेर हामी संसदमा आएका छौँ। अनि चाहे कर्णालीको जनता वञ्चित होस्, चाहे जुम्लाको जनता वञ्चित होस्, चाहे पहाडका दलित हुन्, खालि सुक्ला मुक्लाले शासन गर्ने पञ्चायतमा पनि गरेको हो, बहुदलमा पनि गरेको हो, गणतन्त्रमा गरेको हो। त्यस कारण जेनजी विद्रोह भएको। विद्रोह जबसम्म एउटा हिन्दी मुखान छ, जबसम्म धरतीमा भूखा नङ्गा इन्सान रहेगा तबसम्म धरतीमा घमासान रहेगा। तपाईँले यो बजेटको प्राथमिकता विनियोजन म यसलाई एक्सेप्ट गर्न सक्दैन, यसलाई ओन गर्न सक्दैन। म सत्ताधारी सांसद हो, तर मेरो अनुहार, मेरो अगाडि जनताको अनुहार देखिरहेको छु। उसको लागि यो संजोगले अर्थमन्त्री बुढानीलकण्ठ स्कुलको परेको, एउटा पनि आवासीय विद्यालयको कल्पना पनि गरिरहेको छैन। त्यहाँ आवासीय विद्यालय नभइकन, आवासीय कलेज नभइकन, आवासीय युनिभर्सिटी नभइकन देशमा शिक्षाको विकास गर्न सक्दैन। त्यो खोखला नारा मात्र हो, किन हामी पनि आवासीय युनिभर्सिटी पढेर आएको हो। त्यस कारणले हामी यो त्यो जुन मात्र लगानीको कुरा गर्नुहुन्छ, मलाई एउटा पनि लगानीको वातावरण बताइदिनुहोस्। आज हामी चौतर्फी घेराबन्दीमा छौँ, राजनीतिक घेराबन्दीमा छौँ, जियो पोलिटिकल भू राजनीतिक संजोगले परराष्ट्र मन्त्री छ, उहाँलाई इङ्गित गर्न चाहन्छु। उहाँ जतिसुकै भने पनि म भू राजनीतिक ब्यालेन्स गरेको छु, भू राजनीति अस्तव्यस्त छन्।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
त्यस कारणले एउटा कुरा सभामुखजीबाट अन्तमा म आग्रह गर्न चाहन्छु, रुलिङ होस् कि अर्थमन्त्रीको सामने मात्र बजेट विनियोजनको कल्पना हुन्छ, अरू मन्त्री यसमा प्रतिनिधित्व गर्न पाइँदैन। त्यो कहिले पनि यो संसदीय परम्परामा थिएन। पछिल्लो कार्यकालमा हजुर पनि सांसद हुनुहुन्थ्यो, के अर्थमन्त्री नभएको बेलामा संसद रोकिन्थ्यो, त्यसपछि अर्थमन्त्रीलाई बोलाएर संसद सुचारू हुन्थ्यो। त्यसकारण अर्थमन्त्रीलाई बोलाइयोस्। धन्यवाद।
निको इन्सुरेन्सले असाध्यै राम्रो पोलिसी लिएर आएको छ। धेरैलाई तपाईँको बच्चाहरू बाहिर विदेश जान खोज्नुहुन्छ अनि उहाँहरूलाई रातभरि निद्रा लाग्दैन, बुवा आमालाई, गार्जेनहरूलाई। र विदेश जानुभन्दा अगाडि निको इन्सुरेन्सले विदेश जानको लागि एउटा पोलिसी लिएर आएको छ। त्यो पोलिसीमा के छ भने ट्युसन फी तिर्दिने, बच्चालाई केही भयो भने बच्चाको त्यो 50,000सम्म, बच्चाको उपचारमा 25,000सम्म खर्च गरिदिने, अनि 2500 डलरसम्म उता बस्दा दिने होइन। र तपाईँको किस्तामा लिएको छ भने झन्डै 1,20,000 डलरसम्म तिर्दिने होइन किस्ताको पनि। यो यावत विषयमा एउटा राम्रो पोलिसी लिएर आएको छ। त्यो पोलिसीको बारेमा निको इन्सुरेन्सको केन्द्रीय कार्यालय ज्ञानेश्वर र त्यसको शाखा कार्यालयहरूमा तपाईँले गएर बुझ्न सक्नुहुन्छ। असाध्यै राम्रो पोलिसी छ। विदेश जानु बच्चाहरू अगाडि त्यहाँ गएर पढ्न, विदेश पढ्न जानुभन्दा अगाडि गएर बुझ्नुहोला। धन्यवाद, नमस्कार।
लुकेको छ। तर आज मन भारी हुन्छ जब यही माटोमा भविष्य नदेखेर हाम्रा पौरखी युवाहरू विदेशी भूमिमा पसिना बगाउन बाध्य भएका छन्। सभामुख महोदय, यहीँ बसेर रगत र पसिना सिन्चेर सुन्तला तथा अन्य कृषि उपज उत्पादन गर्ने किसानहरू एकातिर बजार अभावले छटपटिएका छन् भने अर्कोतिर बाँदर आतङ्कले।